माया भनेको सँगै रहनु मात्र होइन, कहिलेकाहीँ सबै थोक गुमाएर पनि कसैलाई सधैँ आफ्नो हृदयमा जिउन दिनु पनि हो। इतिहासभरि नै प्रेमका अनगन्ती कथाहरू लेखिए, केही कल्पनामा सीमित रहे त केही यथार्थमै अमर रहे। एउटा मुनामदन जस्तै साहित्यमा जिउने प्रेम, अर्को यथार्थमै संसारलाई प्रेमको सन्देश दिने विवेक र सिर्जनाको कथा। मुनामदनमा मदन व्यापारका लागि विदेश जान्छन्, जबकि मुनाले घरमै बसेर उनको प्रतीक्षा गर्छिन्। मुनाको प्रेम धैर्य, आशा र प्रतीक्षाले भरिएको हुन्छ। उता मदनलाई रोग लाग्छ र अन्तत उनी घर फर्किँदा मृत्युवरण गर्छन्। मुनाले साँचो प्रेमको उदाहरण प्रस्तुत गर्दै उनको मृत शरीरलाई अँगालो हालेर ज्यान त्याग्छिन्। यता विवेक र सिर्जनाको कथामा पनि त्यस्तै समर्पण देखिन्छ। विवेकले क्यान्सरसँग लड्दै गर्दा सिर्जनाले आफ्नो पढाइ त्यागेर उनको हेरचाह गर्छिन्। उनले विवेकको पीडामा साथ दिन आफ्नो कपाल काट्छिन्। जब विवेकको क्यान्सरका कारण कपाल झर्न थाल्छ तब सिर्जनाले पनि उनलाई साथ दिँदै आफ्नो कपाल काटिदिन्छन्। तर अन्तत विवेकको मृत्यु हुन्छ र सिर्जना प्रेमी गुमाउँदै असह्य पीडामा बाँचिरहन्छन्। मुना मदन काल्पनिक पात्र हुन् भने विवेक सिर्जनाको यो कथा यथार्थ हो। विवेक सिर्जनाको यो रियल प्रेम कथालाई नेपालमा मात्र होइन अन्य देशमा समेत एक असली प्रेम कहानीको नाम दिएको छ। अहिले सिर्जना विवेकको अस्तु विसर्जन गर्नका लागि नेपाल आएकी छन्। नेपाल आउँदा एयरपोर्टमा सेतो लुगा लगाएकी सिर्जनालाई देखेर धेरैको आँसु झरेको थियो। सिर्जनाले पशुपतिमा गएर स्वर्गीय पति विवेक पङ्गेनीको अस्तु विसर्जन गरिन्। प्रेम कथाहरू यस्ता हुन्थे जसले सिङ्गो संसारलाई प्रेम, समर्पण र बलिदानको गहिरो सन्देश दिँदै इतिहासमा अमर बनाउँछ। विवेक पङ्गिने र सिर्जना सुवेदीको प्रेम कथा पनि यस्तै थियो। विवेक पङ्गिनेले स्टेज 4 को ब्रेन क्यान्सरसँग सङ्घर्ष गरे। जब उनलाई यो रोग लागेको थाहा भयो, उनकी पत्नी सिर्जना सुवेदीले आफ्नो PhD अध्ययन छाडेर उनको हेरचाहमा समर्पित भइन्। उपचारको क्रममा जब विवेकका कपाल झरिरहेका थिए, सिर्जनाले पनि आफ्नो कपाल काटेर प्रेम र समर्थनको प्रतीक प्रस्तुत गरेकी थिइन्। तर विवेकले क्यान्सरसँगको लडाइँ हार्दा 19 डिसेम्बर 2024 36 वर्षको उमेरमा यो संसार छाडे। प्रिय मानिसलाई गुमाउनुको पीडा कस्तो हुन्छ यो केवल उही व्यक्ति मात्र बुझ्न सक्छ जसले आफ्नो जीवनको अभिन्न अङ्गलाई सदाका लागि गुमाएको हुन्छ। यही पीडाबाट सिर्जना अहिले गुज्रिरहेकी छिन्। सिर्जना र विवेकको प्रेमकथा प्रेम मात्र नभई समर्पणको अनुपम उदाहरण थियो। सिर्जनाले सामाजिक सञ्जालमा विवेकसँग स्मृतिहरू निरन्तर साझा गरिरहेकी छिन्, जसले उनको सम्झनालाई अमर बनाइरहन्छ। सिर्जनाले आफ्नो जन्मदिनमा स्वर्गीय पतिलाई सम्झेर निकै मनसुने लाइनहरू लेखेकी थिइन्। मैले सधैँ हेरिरहने आकाशको त्यो सबैभन्दा चम्किलो तारा, के तिमी त्यो तारा छेउ टिमटिमाइरहेको अर्को तारा हो? लाखौँ ताराहरू छन् त्यहाँ, तर यो तिमीलाई पनि थाहा छ र मलाई पनि। तिमीले त्यो चम्किलो तारालाई साथी बनाएका छौ। चम्किलो तारा जान्दछ मेरो हर अनौठा सपना, अनि तिमी जान्दछौ मलाई। हिजो निकै बेसरी टिमटिमाइरहेको थियो तिमी छेउको तारा। लाग्यो पक्कै मायाले चुट्किला सुनाएको हुनुपर्छ, तर आज यो कालो बादलले यसरी छेकेको छ कि आकाशलाई लाग्यो पक्कै मायाले आफूले छेउको तारालाई भने आज उनको जन्मदिन हो, जोसँग जीवनको हर जन्मदिन साथ मनाउने बाचा गरेको थिएँ। मैले बाचा पुरा गर्न सकिनँ। ऊ तल हेर त, त्यो ठुलो सहरको उराट लाग्दो गल्लीको त्यो रङ उडेको सेतो मकान, भाँचिने आँटेको बारदली जहाँ सेतो परिवार ओत लागि बसिरहेको छ, त्यो बारदली पछाडि एकटक आँखा नझिम्काई मलाई हेरिरहेकी उनी, मलाई हेरिरहेकी उनी। सिर्जना र विवेकको यो प्रेम कथा नेपाली समाजमा अमर रहनेछ।